24। आगोको लपेटामा परेको केही दिनपछि नै सुन्तली जमुनीको गाउँ सेतो आतंकको लपेटामा पर्यो। गाउँबाट सुरक्षित ठाउँतिर जान लागेका निहत्था क्रान्तिकारीहरूलाई जङ्गलमा घेरा हालेर मिलिट्रीहरूले अन्धाधुन्द भुटे। 3 जना शहीद भए। फेरि उनीहरूको आलो रगतले वनको एक पाखा भिजाइदियो। यसरी उनीहरूको रगतले नेपाली धरतीमा परिवर्तनको इतिहासका हरफहरू थपे। शहीदहरूको लासलाई हत्याराहरूले त्यही वनमा बुटाबुटी खोजेर आगो लगाइदिए। 3वटा मध्ये एउटा लास स्वास्नी मान्छेको थियो। त्यसलाई हेरेर एउटा हत्याराले विचार पोख्यो, सिडिओ साहबले गाउँमा एउटी दङ्किनी पसेकी छ भन्थे, त्यही रहेछ क्यारे। 2 दिनपछि केही गाउँलेहरू शहीदहरूको रगतको गन्ध पहिलाउँदै त्यहाँ आइपुगे। सालका मौन रुखहरू हत्याको साक्षी स्वरूप शिर ठाडो गरेर रमिरहेका थिए। चिता जलेको केही पर उनीहरूले रगतमा मुसिएको एउटा तालो फेला पारेर तत्काल चिने, त्यो सुमतिको फरियाको टुक्रा थियो। गाउँहरूको जमातमा आएकी सुन्तली फेरि काखको छोरी च्यापेर आर्तनाद गर्दै त्यहाँ सर्लक्कै पडी। पापीहरूले सुमतिलाई पनि मारे। कति मान्छे मार्छन् यी पापीहरू, लौ न यिनीहरूलाई पनि मारिदेऊ। जमुनी लाठी जस्तो भएर लास जलाएको ठाउँतिर हेरिरहेकी थिए। उसका आँखाहरूमा आँसु थिएन, अर्कै डरलाग्दो भावना त्यहाँ खेलिरहेका थिए। सबै गाउँलेहरूले एक एक मुठी माटो उठाएर शरीरका अन्तिम थोपा रगत रौन्ज्यालसम्म शोषकहरूसँग लड्ने कसम खाए। प्रकृति स्तब्ध थियो। तथापि गाउँहरूले एउटा सत्य कुरामा विश्वास गरिरहेका थिए कि फूल झरेको ठाउँमा फूलहरू उम्रन्छन्, त्यस्तै शहीदहरू मरेको ठाउँमा शहीदहरू उम्रन्छन्। फूलको सुगन्ध जस्तै शहीदहरूको रगतको पनि एउटा विशेष प्रकारको सुगन्ध हुन्छ जो छरिन्छ हावा भरिभरि। आखिर मान्छे नमरी, मान्छे नमारी क्रान्ति सम्पन्न हुँदैन। नयाँ समाजको निर्माण कुनै मृगतृष्णा होइन जो भाग्न सक्छ मान्छेको इतिहासदेखि। त्यो त वास्तविकता हो जो मान्छेको हत्केलामा आउँछ। एमआरले आफू भूमिगत अवस्थामा सुबानी शहीद भएको समाचार सुन्यो। उसले आफ्नो सम्पूर्ण हार्दिकता खन्याएर सुबानीलाई मौन श्रद्धाञ्जली चढाए। उसले सोच्यो, तत्कालको निम्ति यो एउटा अपूरणीय क्षति हो। आफ्नो वर्गको खोल च्यातेर उसले क्रान्तिमय जीवन बाँची, महिमाशाली मृत्यु मरी। अग्निकाण्डमा उसले देखाएको साहसपूर्ण कामको समाचार एमआरले भूमिगत अवस्थामै सुनिसकेको थियो र आफै पनि प्रोत्साहनले ओतप्रोत भएको थियो। सुवानीप्रति उसको सम्मानको भावना दोब्बर भएको थियो। झन् बढी माया गर्न थालेको थियो उसले सुवानीलाई। अन्तमा उसले आफ्नो दुख्दो मानसिकतालाई सान्त्वना दियो। सुवानी नामकरण उसको मानसमा छिरले कोरिएको थियो, त्यसैले त्यो कुनै बिर्सन सकिने नाउँ थिएन। समय बग्यो आन्दोलित भएर जनमत सङ्ग्रह सम्पन्न भयो। नेपाली राजनीतिको एउटा शक्तिशाली समूहले पनि अन्तमा भाग लियो बहुदलको पक्षमा, तथापि विजय निर्दल पक्ष भयो। जुन व्यवस्थाको विरुद्ध जनता सङ्घर्ष गरिरहेका थिए त्यही व्यवस्था फेरि दुन्दुबी बजाएर नेपाली जनतामा लादियो। भीमसेन थानको एउटा गल्लीबाट एकजना बौला जस्तो मान्छे अट्टाहास गर्दै निस्कियो र बाटो हिँड्नेहरूको बीचमा करायो कि हाम्रो कुरा सुन, कि हामीलाई थुन, भोट खस्ने बहुदलमा जित्ने निर्दल। यसरी ऊ रमिता सृजना गर्दै अघि बढ्यो। बटुवाहरू उसलाई हेर्दै खासखुस गर्दै थिए। कहिलेकाहीँ त बौलाहरू पनि सत्य कुरा बोल्छन्। एउटा क्याम्पसको हलमा शहीद सुवानीको शोकसभा मनाउन केही विद्यार्थी, मजदुर तथा बुद्धिजीवीहरू भेला भएका थिए। नयाँ जोस, नयाँ उत्साह तथा नयाँ नयाँ नेतृत्व बोकेका युवा अनुहारहरू यताउति सक्रिय देखिन्थे। गोरीमाया केही मजदुर महिलाहरूसँग अघिल्लो पङ्क्तिमा बसेकी थिए। सबैले यस सभालाई अति गम्भीर रूपमा लिइरहेका थिए। टेबुलमा उसको एउटा अनुपलब्ध फोटो राखिएको थियो। उनीहरूले सुवानीको विषयमा भोले संस्मरणहरू सुनाए। शहीदको सपना साकार तुल्याउने प्रतिज्ञा गरे। अन्तमा विसर्जन भाषणमा एउटा विद्यार्थी नेताले बोल्यो, निर्दल व्यवस्थाको विजय घोषणाले भोका नाङ्गाको मुखमा बुझो लगाउन सक्दैन र यसको उद्देश्य त्यो होइन भने। भोका भोकै छन्, नाङ्गा नाङ्गै छन्, त्यसैले सङ्घर्ष यथावत छ। यो जो राजनीतिक शून्यता देखेको छ त्यो क्षणिक शून्यता हो। फेरि सङ्घर्षको आवाज यस शून्यतालाई चिरेर बाहिर आउनेछ। गरिब जनताको मेहनत लुटेर ऐस गर्ने वर्गलाई यस सङ्घर्षले टुङ्गोमा पुर्याएर छोड्नेछ। विजय हाम्रो हुनेछ। यसै सन्दर्भमा म शहीद हुनुभएका साथीहरूको सम्झनामा आलो गराउँछु। अन्तमा शहीद सुवानीको सम्मानमा एक मिनेट मौन धारण गरौँ र आफ्नो आफ्नो प्रतिज्ञालाई फेरि दोहोऱ्याउँ। सभामा चकमन्न छायो, एउटा सजीव चकमन्न, जिउँदो चकमन्न। तर गोरीमायाका आँखाहरूले यस मौनतालाई वहन गर्न सकेनन्। उसले सुवानी र लालबहादुरलाई एकसाथ झलझली देखी र मुठी कसेर आफ्नो अठोटलाई दोहोऱ्याई। जनक्रान्ति र अठोटको भाषा आँसुका अक्षर भएर आँखाको दिल नाग्दै तलतिर खसे। यस शोकसभाको केही दिनपछि गोरीमायाले चन्द्रकान्तालाई लालबहादुर शहीद भएको कारखानाको प्राङ्गणमा लगे, जहाँ जेठको चर्को घामलाई चुनौती दिँदै दुईवटा गाढा रातो रङका गुलाफहरू फक्रिन लागेका थिए। कपाल सेतै फुलेर निकै बुढी देखिएकी चन्द्रकान्ताले निहालेर ती फुलहरूलाई हेरी। उसले ती फुलहरूमा आकृतिहरू सलबलाइरहेको देखी र मनमनमा थम्याई, यो अनुहार मेरो लालेको हो र यो अनुहार सुवानीको हो। मरेर पनि नमर्दा रहेछन् यस्ता अनुहारहरू। त्यसपछि उसले आँखा निचोरेर ती अमर आकृतिहरूलाई श्रद्धाञ्जली चढाए।
एउटा मार्मिक संवेदनाले उनिएको मार्मिक श्रद्धाञ्जली।